कति राम्रो देखेको, वाउ। यसो अनि क्रिम किनेको नयाँ।
5 लाखको घटिसक्यो होला।
मेरो सानो कान्छा यहाँ रेडी छ। म चाहिँ रेडी भइसकेको। हामी चाहिँ टिकटक बनाउनु पर्यो भनेर। आज गाइज घाम। ए ल मजाले कुट्नु है। हामी यहाँ रेडी छ भाइ, सबैले लेख्नु धमा।
सब्सक्राइब गरिदिनु होला।
अन्जु दिदी हाई। आफ्नै गाउँकोहरू रहेछ नि त हौ। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. फेरि म चाहिँ बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु। बिहान बिहानै भन्नाले पनि अब अलिक बेला त गइसकेको छ। अनि म चाहिँ रेडी भएर चाहिँ भ्लग स्टार्ट गरेको साथीहरू। अहिले चाहिँ म बजार जान आँटेको हो, अनि त्यही भएर चाहिँ रेडी भएर भ्लग स्टार्ट गरेको। भिडियो त्यहाँनिर नानी सुत्दैछ नि त, त्यही भएर यता आएर मैले चाहिँ भ्लग स्टार्ट गरेको। अनि टेम्पो बोलाइरहेछ, टेम्पोमा जान आँटेको आज पनि। अनि त्यही भएर अब टेम्पो आएपछि टेम्पोमा जानुपर्ने हुन्छ। हेर्दै गर्नुहोला पुरा भिडियो। आजको मौसम हेर्नुहोला गाइज, त्यहाँनिर निलो आकाशमा सेतो बादल कति राम्रो देखेको, वाउ भेरी नाइस। आफ्नो गाउँको आफै तारिफ गर्नु पर्यो नि त, राम्रै पनि छ, तारिफ गर्नु लायकै छ हाम्रो गाउँ। त्यही भएर मैले चाहिँ यहाँनिर तारिफ गरिदिँदैछु, यति राम्रो देखिरहेको छ र।
होइन, भात खाएर
यो 10 बजीको घाम लागिरहेछ मजाले। अनि हामी चाहिँ यहाँनिर टेम्पोको पर्खाइमा छौँ। दोस्तीको अझै घाउ निको भइसकेको छैन।
वेटिङ वेटिङमा। आज मेरो लास्ट ड्रेसिङ हो गाइज, लास्ट।
उसको लास्ट लास्ट भन्दा
चारवटा लास्ट भइसकेको लु जाउँ।
कतिचोटि भइसकिसक्यो। अनि म चाहिँ यसो अब साथी दिनु भन्दै जाँदै गर्दै आफ्नै काम गर्दैछु।
उसैले आलु कोपी लिएर हिँडेको होला।
अनि
आलुको बिउ, आलु उम्रिसक्यो के को आलुको बिउ?
हाम्रो डेली हामीले डेली बोलाउने दाई चाहिँ टेम्पूको दाई आइसक्नु भएको छ।
चिन्दैन होला, चिन्दैन होला।
तपाईँलाई मेरो भ्लगमा Welcome छ।
Hi hi all of you, के
आए
हाम्रो पनि केही भनेर यसो भाइरल बनाइदिनु न हौ भिडियो।
छ?
पुरा दाइले त अरूको भन्दा टिकटकको त पुरा भाइरल भइरहेछ, कति मिलियन अरे भन्नु नै आउँदैन, त्यतिसम्म आइसकेको छ। हाम्रो पनि यसो अनि त अनि त्यसरी।
5 लाखको घटिसक्यो होला। के भनेको थियो गोठे काँटे त्यतिखेर अलिअलि खाएको बेला फेरि बियर दिएको थियो।
ल साथीहरू, अब चाहिँ अहिले यहाँ बोलेको सुन्दैन, टेम्पोमा हिँड्नु थालेपछि चाहिँ त्यही भएर अब
खाएको बेला त निस्किने त।
खाएको बेलामा निस्किने कुराहरू है।
बजार पुगेर भेटौँ होला। म चाहिँ सुरुमा पार्लर चाहिँ जान्छु होला।
त्यो ठिक।
ल है साथीहरू, म चाहिँ पार्लर आइसकेको छु। अनि यहाँ दिदीहरू अलिअलि बिजी हुनुहुँदो रहेछ नि त, कतिखेर पालो आउने यस्तो छ हाम्रो दिदीको पार्लर। के साह्रो लजाउनु भएको हौ? लजाउनु भयो, लजाउनु भयो। यहाँ हेर्नु न मेरो क्रिम किनेको नयाँ। ल साथीहरू, अब हिँड्यो पार्लरबाट, बजारबाट। अब म हजुरहरूलाई घर पुगेर मेरो कपाल मजाले देखाउने छु, हेर्नु होला। अहिले चाहिँ यहाँ पार्लर भइरहेछ नि त। अनि यहाँ हेर्नु नि भर्खरको यस्तो छ। फाइनली साथीहरू, म चाहिँ घर आइपुगिसकेको। अनि यहाँनिर छोरा पनि आइसकेको छ, यहाँ बसिरहेछ यो चाहिँ। अनि यहाँ हेर्नु न मेरो आजको नक्कल घोडे काटिएर आएको हल्का मैले चाहिँ। अनि अस्तिदेखि नै काट्नु मन लागेको थियो नि त, अनि तान्ने बित्तिकै मिल्दैन भनेको थियो, त्यही भएर चाहिँ आज फाइनली काटेर आएर राम्री भइसकेको। अनि राम्री भएर अब जानुपर्ने हुन्छ। अनि अब यहाँ गाउँमा तल छ नि त गुनुचोलो, अनि त्यहाँदेखि गुनुचोलोमा बोलाइरहेछ, त्यही भएर चाहिँ अनि अब गुनुचोलोमा जानुको लागि चाहिँ रेडी हुने हो। अनि त्यही भएर कपाल चाहिँ अस्तिदेखिको रहर, अस्तिदेखि नै काट्नु भन्दा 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 यतिखेर फाइनली काटेर आइसकेको छु। मलाई कस्तो देख्यो भनिदिनु होला। मेरो सानो फुलचुङ्गे, मेरो सानो कान्छा यहाँ रेडी छ, कान्छा खेल्दैछ। अनि उभिएको आमै, ल हेर न उभिएको अरे यो चाहिँ है। कान्छा नि उभिनु थाल्यो, मेरो सानो पनि उभिनु थाल्यो। बुङ्ग हुन्छ सानो बुङ्ग। ल फाइनली गाइज, म चाहिँ रेडी भइसकेको। अनि रेडी भएर अब हल्का टिकटक बनाउनु पर्ने हुन्छ। अनि साथीहरूलाई पर्खिँदै गरेको। अनि हेर्नु नि म चाहिँ रेडी भएको कस्तो देखियो होला गुनुचोलोमा जानुको लागि चाहिँ।
रेडी भइसकेको छु। अब साथीहरू पर्खिनु पर्ने हुन्छ। गइसक्यो साथीभाइहरू कता कता गयो गयो। घाम यस्तो लागिरहेछ। उहाँनिर त्यो पहेँलो फुल देखिरहेछ, हो त्यहाँनिर चाहिँ टिकटक बनाउनु पर्यो भनेर साथी पर्खेको आउँदैन। अनि ऊ त्यहाँनिर छ फुल, हेर्नु न कस्तो मजाले फुलिरहेछ नि पहेँलो। हो त्यहाँनिर चाहिँ टिकटक बनाउनु पर्यो भनेर क्या म चाहिँ पर्खेको, आउँदैनन्। यो पर्खिनु जस्तै गाह्रो साह्रो काम फेरि केही होइन। अनि मासतिरबाट अनि मम्मीहरू पनि जानुहुने अरे, अब ठिक परेर आउनु हुँदै होला। अनि म चाहिँ रेडी भइसकेँ। म पनि अघि नानीले दिँदैन थियो, उसको दाजु आज स्कुल गएन नि त, अनि त्यही भएर उसको दाजुले डुलाउनु लगेको छ, त्यही भएर चाहिँ हो यति छिटो, नत्र म जस्तो फेरि ढिलो त म त ढिलो त होइन कि नानीले गर्दा ढिलो ढिलो हुन्छ नि त। अनि त्यही भएर अघि नै उसको दाजुले खेलाउनु लगिरहेछ नि त, त्यही भएर चाहिँ हो भएन। अनि ल हेर्दै गर्नुहोस् ल, अहिले म सबैजना भेलापछि फेरि गर्छु भिडियो। अनि अहिले चाहिँ म टिकटक बनाउनु पर्यो भनेको क्या, अहिले फेरि साथीहरू आयो भने त गइहाल्नुपर्छ नि त। अनि त्यही भएर अब त्यो गुनु चोलोमा चाहिँ अलिक अब गीतहरू बज्यो भने त फेरि कपिराइट देखाइहाल्छ, त्यसै त कपिराइट भनिरहेछ मेरो भिडियोमा, खोइ के भएर हो। अनि त्यही भएर चाहिँ अब हेरौँ कस्तो छ सिचुएसन त्यहाँको, हेर्नुपर्ने हुन्छ। ल साथीहरू, म चाहिँ यो पहेँलो फुलमा टिकटक बनाएको। उतानिर हेर्नु कस्तो मजाले झ्याप्प फुलिरहेछ, यहाँनिर पनि टक्क। अनि यो चाहिँ छिमेकी गाउँमा फोटो खिचेको मैले चाहिँ, यो माथिल्लो घरकोमा हो खिचिहिँडेको। अनि
कति हाल्यो सुपारीलाई?
टिकटक बनाएर हल्का एक दुईवटा फोटो हानेको छु।
बनिरहेको अब छोरासँग मिलाउनु।
यहाँ साथीहरू आइपुगेन त हौ।
पैसा चाहिँ कति हाल्यो?
महँगो।
18।
यहाँनिर भैयाजीले फेरि के बेच्नु ल्याइराखेका छन्,
दाम भनेको माथि गएर आएको छैन।
के भयो, कसले किन्ने भएन? यो खुत्रुके चाहिँ कसरी हो?
खुत्रुके 100 रुपियाँ हो।
ए 100 रुपियाँको खुत्रुके। हामी चाहिँ यहाँ तपाईँको घरमा फोटो सोटो खिचेर भइसकिसक्यो। घर धनीहरू यता छ। के को लाज हौ? गुनु चोलोमा। अनि यहाँ सबैजना भिडियो छन्, लजाउँछन् मात्र।
होइन लक्ष्मी नजाने अरे कि के है?
यहाँ मम्मी पनि आइसक्नुभयो, यता ऊ पनि रेडी भइसक्यो, उता अर्को मात्र आउनु बाँकी छ, आउँदैनन्।
इन्द्र लागिसकेको
पर्खाइमा छौँ हामी चाहिँ, साथीहरूको पर्खाइमा। आमामामा घाममा फोटो खिचेको रातो रातो भयो गाला पनि। फाइनली गाइज, अब चाहिँ सबैजना आइसक्नु भयो। यहाँनिर छ आङी, आङीलाई पर्खिँदा टाइम लागेको।
मलाई पर्खिँदा टाइम लाग्यो है।
यहाँनिर सबैजना भेला भयो गाइजहरू। अनि अब जानुपर्ने हुन्छ हामी गुनु चोलोमा हिँडेको। टिकटक बनाउँदा बनाउँदा फोटो खिच्दा खिच्दा वाक्का दिक्क सबै भइसक्यो, मेमोरी फुल भइसक्यो।
उसको सल अलिक तान्नु।
ए अब यहाँ बोल्नु थालेपछि त फेरि केही पो देख्दैन त। अनि उता छोराले अनि अहिलेदेखि त आधी घन्टा भइसक्यो होला पर्खेको, अनि कोही आउँदैनन्।
म त बारीबाट आउने बित्तिकै त फोन हेरेको कसले गर होला भनेर पाँचचोटि गरेको रहेछ नि, फेरि फर्काएको हतार हतार आएर गर होला माइलीहरूले भनेर नि हेरेको ठिक्क गरेको रहेछ।
आजको मौसम हेर्नु होला। यहाँनिर छ विशेष अतिथिज्यू ढिलो आउनु भएको छ, त्यही भएर हामीलाई जानुको लागि ढिलो भएको हो। अनि अब चाहिँ हिँडेको बिजोग भयो त पर्स बोक्नुलाई, सल त्यस्तै काठ्यो। ए अट्छ त अहिले हिँड्दै हिँड्दै जाने हो। अनि भरे ठिक्क अनि पुग्ने बेलामा चाहिँ ठिक्क भुँडी घट्छ, अनि त्यहाँदेखि चाहिँ खानुपर्ने हुन्छ कप्लक कप्लक कप्लक। अनि
उसको चिम्टी यहाँ चेपिराखेको रहेछ हेर।
ए अहिले त्यो टिकटक बनाउँदाखेरि क्या।
अब चाहिएन होला।
अनि
के भन्छ अब यतातिर सोच्नु।
अब कति बजिसक्यो भने नि बेलुकै भइसकिसक्यो, 3 बजिसक्यो।
कोसेली त बोकेर नि त कसैले पनि। के अरे? कोसेली ए तल बर्गर छ, कसले किनेको छ?
घाम लाग्यो गाइज, घाम। 3 बजिसकिसक्यो, कतिखेर पुगेर आउनु हो। यस्तो छ घाम,
हौ अरू भन्दा पनि केटाकेटीहरू आइपो हाल्छ त।
घाम लागेर आँखामै घाम आयो,
साइली छैन? साइली छ।
आँखामा घाम आयो आँखामा। प्लिज गाइजहरू, हाम्रो यसो फन्नी खालको टिकटक हेरिदिनु होला, कोही बोरिङ खालको छ
कसले के बनाउनु होला?
सोहना तामाङमा गएर हेरिदिनु होला।
बोरिङ के जाति भन्नुभएको अरे माइलीले?
यसो बोरिङ सबै मिसिएको खालको छ।
के बनाउनु थालेछ? घर घर घर
अब त्यस्तो मजाले बनाउनु त आउँदैन होइन, के गर्नु, जस्तो छ कला त्यस्तै हो देखाएको छ।
त्यही उब्नेको घर।
हाम्रोतिर यता विकास हुँदैछन्, यता घर बनाउनु हुँदैछ,
उब्नेको घर त्यो उयसको छोराको
यता हुनुहुन्छ। यता छ बाटो, फुलहरू फुलिरहेको छ।
कोदो कुटेर
यस्तो बिचमा सरर हिँड्नुपर्छ, धेरै टेम्पोमा हिँड्नु पनि हुँदैन, भन्नु कसरी भन्ने।
हाम्रैतिर मात्रै भएको।
यसो छ हाम्रो गाउँ चाहिँ, हाम्रो गाउँ धेरै देखिसक्नुभयो होला। यस्तो छ हाम्रो गाउँ घर। मेरै घरमा मात्र छैन पिच, के गर्नु, मेरै घर अगाडिमा त पिच आएन साथीहरू, नत्र भने त यतातिर पिचै पिचको बाटो छ।
डल्ले आमाको भुस्तीक्रे त यहीँ रहेछ है। भुस्तीक्रे खोइ। हजुर क्यामेरा छैन अगाडि।
हजुर, यो हो हाम्रो ब्लग, हेर्नुहोला कुसुम तामाङ तितुङ च्यानलमा।
ल ल कुसुम तामाङमा देखाएको छु।
हजुर ल सब्सक्राइब हानिदिनु होला, एउटा सब्सक्राइब गरिदिनु भन्नु पर्यो नि त हौ। खै सब्सक्राइब त गर्नु मान्नु हुँदैन, के गर्नु। यता छ फेरि हाम्रो पद्मनाभ आउँछ ब्लगमा। यहाँनिर कोदो हेर्नु, पिच बनाएको कति फाइदा भयो त नि। ल है ल मजाले कुट्नु है कोदो। यता फेरि छिमेकीहरू सबैजना काम गर्दैछन्।
उनीहरू हिँडेको कन्छ र हामीलाई
ल गाई हो, राम्ररी गर्नु होला, हामी जाँदैछौँ उतातिर। लु हाम्रोतिर सोप धमाधम भइरहेछन्, नलजाउनु न, लाज किन बाबा भने जस्तै म चाहिँ अहिले फेरि फुरुरु बोल्दैछु। म नि अहिले मान्छे धेरै भएपछि चाहिँ अलिक कस्तो कस्तो लाग्छ क्या, अनि अहिले चाहिँ कोही छैन, त्यही भएर सबै चिनेको चिनेको भएर कुल भइरहेको छु। अहिले धेरै मान्छे हुँदा त म पनि स्याट खालको हुन्छु। हेरौँ कतिको भ्लग बनाउनु सक्छु सक्दिनँ। गुनु चोलोमा अलिक तलको नै हो नि त, त्यही भएर अप्ठ्यारो अप्ठ्यारो लाग्छ। नौलो नौलो मान्छेहरू हुनुहुन्छ। भेन चाहिएमा त सम्पर्क गर्नु होला,
सबै छ मासु टमाटर
भेनहरूको पनि सुविधा छ हाम्रो गाउँतिर। धेरै नबोलिकन अब हिँड्नुपर्छ फटाफट फटाफट। अहिले फेरि धेरै आमामामा फेरि वानमा पो भइरहेको छ क्यामेरा, अनुहार चाहिँ आयो होला यत्र फेरि। धेरै बोलेपछि क्यामेरा कतिमा छ नहेरिकन बनाइयो। कुन्ताको थ्यापरो अनुहार झन् थ्यापरै आयो होला, केही छैन तै पनि मेरै अनुहार हो। ल साथीहरू आइपुग्यो है गुनु चोलो भएको ठाउँ चाहिँ। हुन्छ होला, अप्ठ्यारो अप्ठ्यारो लाग्छ लाग्नु चाहिँ, अब हेरौँ। यस्तो छ डेकोरेसन चाहिँ आजको। ए यता रहेछ त गुनु चोलो गर्ने काम चाहिँ फेरि। ल आइपुग्यो बल्लले। अब यहाँ पुरा भिडियो गर्दै आउँदैछौँ हामी। ल आइपुगिसक्यो हामी यहाँ रहेछ भाइ।
यता जानु होला नाना, कता दिनु यो उभै त दिनु होला नि।
यस्तो छ यता पहिले उयो गर्नु नि हो, त्यहाँ दिनु होला अगाडि। यहाँनिर छ लेख्ने ठाउँ चाहिँ, यता चिसोहरू।
यहाँ होला नि त
पुरा कलरहरू भइरहेको रहेछ।
कलरले आएको रहेछु।
हामी चाहिँ यहाँनिर यसरी लेख्छ नि त, अनि त्यही भएर लेखिसकेको मैले चाहिँ। सबैले लेख्नु धमाधम छन् हाम्रो।
दिदीहरू अनि त्यहाँ उयो।
ए ल गुनुचोलोको मम्मी आइपुग्नु भयो।
हेलो, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला नानाको च्यानलमा।
ल ल भनिदिएकोमा धन्यवाद। लु यता आउनु। यस्तो चाहिँ नखाऊँ होला, यस्तो चिसो चाहिँ खानुपर्छ होला।
मर्जी मर्जीको चाहियो अरे हाम्रो।
अन्जु दिदी हाई। आँसुलाई पनि मेरो भ्लगमा हाई गरिदिनु।
हाई, नमस्कार सबैजनालाई।
बुहारीहरूको यहाँनिर पुरा हुँदैछ। अब कसरी नि बोकेर,
ए, कहिलेदेखिको हौ सुरसार?
मेरो नि एउटा बोकिदिनु न, यो साह्रै अप्ठ्यारो भयो।
के बोकिदिनु?
आमा आफ्नै गाउँकोहरू पो रहेछ नि त हौ। त्यता हेर्नै भ्याएको छैन क्या।
नानी बिचमा आउने नानी उसको मम्मीले लुगा बनाइदिनु हुँदो रहेछ।
ल साथीहरू, मैले चाहिँ यहाँनिर भोइस ओभर गर्दैछु। अब गीतहरू पनि बज्यो र अनि त्यही भएर अलिक हल्ला पनि भयो नि त, त्यही भएर बोलेको सुन्दैन भनेर चाहिँ भोइस ओभर गर्दैछु।
यसो भिडियो गर्दैछु।
अनि यहाँनिर हुनुहुन्छ हाम्रो गाउँदेखि मास्तिरको दिदी, जिस्किरहनुहुन्छ नि त, त्यही भएर मैले पनि जिस्काइराखेको छु त्यहाँनिर।
यतातिर सबैजना आफ्नो आफ्नो व्यस्त हुनुहुन्छ तरिकामा। यहाँ ग्याङहरू खानु हुँदैछ।
अनि यहाँनिर नानीहरू यहाँ छ, गुनुचोलो चाहिँ नानी बिचमा हुने नानीको हो, उसको मम्मीले लुगा बनाइदिनु हुँदो रहेछ।
चाहिँ अब खाइसकेर चाहिँ हिँड्ने गरेको। अनि यहाँनिर चाहिँ घामले होला अनि कलरले कस्तो अलिक राम्रो देखिएकै छैन होइन।
अनि मैले यसो भिडियो गरिहिँदैछु।
अनि यहाँनिर पनि दिदी नै हो गाउँको। अनि भेट भएर म चाहिँ गफ गर्दैछु दिदीसँग।
अनि यतातिर सबैजना आफ्नो आफ्नो व्यस्त हुनुहुन्छ आफ्नो आफ्नो तरिकामा।
मेरो च्यानल हेर्नुहुन्छ कि हुँदैन, सब्सक्राइब यसो गरिदिनु भनेको मैले चाहिँ।
यहाँ हाम्रो ग्याङहरू खानु हुँदैछ।
म त त्यति हेर्दिनँ हो, टिकटकहरू पनि चलाउँदिनँ।
अनि म चाहिँ खाइसकेर चाहिँ भिडियो लिँदै गरेको।
अनि टिकटकमा चाहिँ घरिघरि देख्थेँ, त्यही पनि त्यति हेर्दिनँ भन्नुहुँदैछ दिदीले चाहिँ।
अनि यहाँनिर चाहिँ यो घामले होला अनि कलरले कस्तो अलिक राम्रो देखिएकै छैन नि त।
अनि यसो हल्का गफ चाहिँ यहाँ दिदी फेरि मलाई जिस्काउनु हुँदैछ।
अनि यहाँनिर पनि दिदी नै हो गाउँको। अनि भेट भएर अनि म चाहिँ गफ गर्दैछु दिदीसँग।
जानु आँट्नु भएको अरे। अनि जिस्काएर जानुभयो।
मेरो च्यानल हेर्नुहुन्छ कि हुँदैन, सब्सक्राइब यसो गरिदिनु भनेको मैले चाहिँ।
अनि यहाँ साथीहरूले खाइसक्नुभयो। अनि मैले चाहिँ यहाँनिर मेरो घरदेखि तल अर्को बहिनीलाई भिडियो गर्नु लगाउँदैछु नि त।
अनि म त त्यति हेर्दिनँ हो, टिकटकहरू पनि चलाउँदिनँ भने त टिकटकमा चाहिँ घरिघरि देख्थेँ, त्यही पनि त्यति हेर्दिनँ भन्नुहुँदैछ क्या त्यहाँ दिदीले चाहिँ।
अब हामी चाहिँ त्यहाँनिर चिसोहरू यसो खाइसकेर चाहिँ अनि फेरि यहाँनिर पुलो खानको लागि चाहिँ
अनि यसो हल्का गफ चाहिँ यहाँ दिदी फेरि मलाई जिस्काउनु हुँदैछ।
आइसक्यौँ। अनि यहाँनिर प्लेट क्यामेरा समात्ने साथीलाई म थापिदिनु पऱ्यो भनेको, यहाँ आइमीले मै समाइदिन्छु भन्नुभयो।
अनि जानु आँट्नु भएको अरे। अनि मलाई जिस्काएर जानुभयो।
अनि त्यही भएर मेरो मात्र भाग लिएर अनि म चाहिँ जाँदैछु
अनि यहाँ साथीहरूले खाइसक्नुभयो। अनि मैले चाहिँ यहाँनिर मेरो घरदेखि तल अर्को बहिनीलाई भिडियो गर्नु लगाउँदैछु नि त।
बस्नुको लागि। अनि यहाँ कान्छी बहिनी रहेछ, गाउँकै बहिनी, अनि बोलाइहिँडेँ।
अनि यहाँनिर अब हामी चाहिँ त्यहाँनिर चिसोहरू यसो खाइसकेर चाहिँ अनि फेरि यहाँनिर पुलो खानुको लागि चाहिँ
अनि यहाँनिर अनि यहाँनिर फेरि बहिनी सानो नानी भेटाएँ। अनि गुन्चुलो हुने नानी लाउने आइ भन न भनेको, यहाँ अन्जु दिदीले अनि मलाई खाने भन्नुभयो।
आइसक्यौँ। अनि यहाँनिर प्लेट क्यामेरा समात्ने साथीलाई म थापिदिनु पऱ्यो भनेको, यहाँ आइमीले मै समाइदिन्छु भन्नुभयो। अनि त्यही भएर मेरो मात्र भाग लिएर अनि म चाहिँ जाँदैछु
नखाऊँ होला आज चाहिँ भनेको। अनि यहाँनिर छ साथी, मेरो साथीले भ्लग बनाउँछ, अनि उसले पनि बनाउँदैछ, म पनि बनाउँदैछु।
बस्नुको लागि। अनि यहाँ कान्छी बहिनी रहेछ, गाउँकै बहिनी, अनि बोलाइहिँडेँ।
अनि यहाँ खानुपर्ने हुन्छ।
अनि यहाँनिर फेरि बहिनी सानो नानी भेटाएँ।
अनि यसो हल्का बनाएको।
अनि यो गुन्चुलो हुने नानी ल्याउने आइ भन न भनेको, यहाँ अन्जु दिदीले अनि मलाई खाने भन्दैछ। मैले चाहिँ नि नखाऊँ होला आज चाहिँ भनेको। अनि यहाँनिर छ साथी, मेरो साथीले पनि भ्लग बनाउँछ, अनि उसले पनि बनाउँदैछ, म पनि बनाउँदैछु। अनि यहाँ खानुपर्ने हुन्छ। अनि यसो हल्का बनाएको।
ल है, खाइयो पियो, अब लागेको भाइ।
ए लु धन्यवाद आइदिनु भयो, दुःख पाइदिनु भयो।
ल ल, के दुःख त हुनु र, पुरा पानी पर्न आँट्यो क्या हो त्यहाँ मासतिर त।
त्यो माथि सिरिगामा के टल्केको कहाँमा?
त्यो घरको टिन टल्केको होला।
हामी चाहिँ फर्किँदा अलिक केटाकेटीको बसमा चढिरहेछौँ है। माराङ साइन यहाँ रहेछ है।
साथीहरू घर आइपुगिसक्यौँ। हामी चाहिँ स्कुलको बसमा आएको थियौँ अनि आइपुगेको। यहाँ मेरो छोराले भाइहरू छिटो आउनु छिटो आउनु भन्दैछ, उनीहरू माथि घर गइरहेछ, आउँदै होला। अनि यहाँ सिरिरी पानी परिरहेछ क्या, घाम पानी भइरहेछ, जुम्रे पानी परिराखेको छ। अनि अब चाहिँ आजको दिनभरिको भ्लग यति नै होला सायद। ल साथीहरू, आजको भिडियो पनि यति नै। अब यहाँनिर इन्ड गर्नु होला। अब बिहानदेखिको आज हिँडेको हिँडेको छ, नानी घरमा छोडेर उसको दाजुलाई। त्यही भएर अनि अब हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा हेरेर साथ दिनुहोला। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने नि सब्सक्राइब गरिदिनु होला भन्दै, अनि फेरि पनि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू।